नमस्कार, म गणेश भट्टराई। आज ओरिजिनल खबर हेर्नुहुने दर्शकलाई अत्यन्तै प्रतिभाशाली एकजना व्यक्तिको अन्तर्वार्ता प्रस्तुत गर्दैछौँ, जसको नाम हो महेन्द्र पुन। उनी मूर्तिकार हुन्। उनले पढेकै विद्यालय सिर्जना कलेज अफ फाइन आर्ट्समा गएर हामीले उनलाई भेट्यौँ। उनले आफन्तहरूको मूर्तिबाट सुरु गरेर अहिले विभिन्न चलेका व्यक्तिहरूको पनि मूर्ति बनाएका छन्। उनले बनाएको पछिल्लो मूर्ति पूर्व पर्यटन संस्कृति तथा नागरिक उड्डयन मन्त्री स्वर्गीय रविन्द्र अधिकारीको हो। आजको एपिसोडमा कसरी रविन्द्र अधिकारीको मूर्ति बनाउने सोच आयो, कति लागतमा बन्यो, साथै मूर्तिकार बन्नका लागि उनले गरेको सङ्घर्ष, उनले बनाएको मूर्तिको सङ्ख्या र नवप्रवेश गर्ने विद्यार्थीका लागि उनले दिएको सुझाव समावेश गर्नेछौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला, आफूलाई लागेका कुरा कमेन्टमा दिनुहोला, साथै प्रोत्साहनका लागि लाइक र सेयर पनि गर्नुहोला। यस्तै फरक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेललाई पनि दबाउनुहोला। सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्। दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ ओरिजिनल खबरमा। म हुँ गणेश भट्टराई। ओरिजिनल खबर हेर्ने दर्शकलाई थाहा नै छ, हामी देशका विभिन्न जिल्लामा जान्छौँ, फरक काम गरेका व्यक्ति, नयाँ प्रतिभा, त्यस्तै दुःख र पीडामा रहनुभएका नेपालीको भिडियो प्रस्तुत गर्छौँ र तपाईँले अत्याधिक रूपमा रुचाइदिनुहुन्छ। र आज म आइपुगेको छु एउटा विद्यालयमा, जुन चाहिँ यो आर्ट विद्यालय हो र मैले यहाँ एकजना युवा भेटेको छु, एकदमै प्रतिभाशाली हुनुहुन्छ उहाँ। उहाँ मूर्तिहरू बनाउनुहुन्छ, तपाईँले वरिपरि पनि देख्न सक्नुहुन्छ। उहाँ महेन्द्र पुन हुनुहुन्छ, डडेलधुराबाट हुनुहुन्छ र उहाँले चाहिँ स्वर्गीय रविन्द्र अधिकारीको एउटा प्रतिमा बनाउनु भएको रहेछ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। र एकदमै राम्रो लागेर चाहिँ म यहाँ इन्टरभ्यू लिन आएको छु ओरिजिनल खबर हेर्ने दर्शकलाई चाहिँ देखाउनका लागि। पक्कै पनि भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। उहाँले यो कसरी बनाउनु भयो, कहिलेदेखि बनाउनु भयो, यो सम्पूर्ण कुराहरू समावेश हुनेछन्। पक्कै पनि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र लाइक, कमेन्ट र सेयर अनिवार्य रूपमा गरिदिनु होला। सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। हामी यस्तै फरक प्रतिभा भएका व्यक्तिहरूलाई ल्याउनेछौँ। र अहिले भने मसँग छेउमा हुनुहुन्छ महेन्द्र पुन। हजुरलाई स्वागत छ है त ओरिजिनल खबरमा।
हजुर सर, धन्यवाद।
एकदमै अब छेउमै एउटा तपाईँको प्रतिभा तपाईँले नभनिकन नै देख्न सक्नुहुन्छ दर्शकले। रविन्द्र अधिकारी जो स्वर्गीय, एकदमै दुःखद घटना, केही महिना अगाडि चाहिँ उहाँको निधन भएको थियो ताप्लेजुङमा र उहाँको प्रतिमा तपाईँले बनाउनु भएको रहेछ। मलाई अत्यन्तै सुन्दर लागेर चाहिँ एउटा अन्तर्वार्ता प्रस्तुत गर्दैछु। अब हजुरको अलिकति म यही विषयमा रहेर कुरा गर्छु थोरै चाहिँ। कहिलेदेखि सुरु गर्नुभयो यो बनाउन होइन, र कति दिन लाग्यो बनाउनु लागि?
मैले उहाँको निधन भए पश्चात नै सुरु गरेको हो। त्यसरी एक महिना जति मैले यसमा टाइम दिएर काम गरेको छु।
ए भनेपछि निधन भएपछि सुरु गरेर जस्ट एक महिना लाग्यो, एक महिना जति लाग्यो है।
हजुर, एक महिना जति लाएर काम गरेको छु। हजुर,
जस्तो अब यो त आर्ट हो एउटा होइन, हुन त हामी विद्यालयमै छौँ, एउटा आर्ट विद्यालयमै छौँ र एकदमै राम्रो रहेछ। जस्तो तपाईँले यो कहिले सिक्नुभएको थियो यो कुराहरू?
मैले यस्तो म काठमाडौँ आएको लगभग 6-7 वर्ष भयो।
हजुर हजुर।
त्यो 6-7 वर्षको अवधिमा मैले +2 ब्याचलर यहीँ गरेको हो। अनि त्यही अवधिमा मैले ब्याचलरमा मेजर विषय लिएर पढेको हुनाले त्यो सिक्ने एउटा अपर्च्युनिटी पाएको थिएँ। मेन त अब आफूसँग प्यासन थियो, सानैदेखि एउटा मूर्तिकलामा पढ्ने, मूर्तिकार बन्ने, एउटा संसारमा सबसे ठुलो मूर्तिकार बन्ने मेरो एउटा सपना थियो।
हजुर हजुर।
त्यो पुरा गर्दैछु, दौडिँदैछु, रात दिन मूर्ति बनाइरहेको छु, मूर्तिकै सपना देख्छु, मूर्ति नै भनौँ न एभ्री टाइम जहाँ जाँदा मैले अहिले स्कुल पनि पढाउने आर्टकै मूर्तिकै बारेमा हो, स्कल्पचर।
ए भनेपछि पढाउनु पनि हुन्छ?
हजुर, अहिले म प्राइभेट बोर्डिङहरू पढाउँछु 5-6 वटा।
ए यस यो सिकेर तपाईँले 5-6 वर्ष अगाडि काठमाडौँ आएर यही विद्यालयमा सिकेर अहिले यो बनाउने सम्म पुग्नुभयो होइन?
हजुर
भनेपछि तपाईँले यस्तो खालको यो पहिलो बनाउँदै हुनुहुन्छ कि योभन्दा अगाडि पनि यस्ता खालका मूर्तिहरू बनाइसक्नुभयो?
हजुर हजुर, योभन्दा पहिले मैले आफ्नै हजुरआमा बनाएँ, अनि बुवा आफ्नै बुवा स्वर्गीय प्रेमबहादुर पुनको बनाएँ।
ए आफ्नै? हजुर हजुर।
बुवा म 2 वर्ष हुँदा बित्नु भएको थियो। त्यही बितेको अहिले आएर अब भनौँ न धेरै वर्षपछि उहाँको प्रतिमा एउटा मूर्ति मैले खडा बनाएको छु बुवाको।
ए ए बुवाको पनि
हजुर, बुवाको बनाएको छु। त्यस्तै गरी हजुरबुवाको बनाएँ। त्यस्तै गरी अब कमर्सियल यस्ता पोर्ट्रेटहरू मूर्तिहरू त अब नाउँ नै अनगिन्ती छन्, धेरै मूर्तिहरू बनाएको छु।
अनगिन्ती छ नि। ए भनेपछि जे होस् तपाईँलाई कसैले डिमान्ड गरेर पनि बनाउनु लाग्यो भने बनाउनुहुन्छ?
हजुर, मैले बनाइरहेको छु अहिले।
ए भनेपछि त्यस्तो पनि धेरै भयो। जस्तो एउटा मूर्ति बनाउन हुन त अब यो तपाईँले यहाँ आउँदाखेरि नै क्लेले बनाएको भन्नुभएको थियो मलाई होइन, जस्तो अब यो पनि क्लेले बनाउनु भयो, अब अन्य के केले बनाउनु मिल्छ त यो?
अरू रेजिन फाइबरको बनाउनु मिल्छ, मेटलको बनाउनु मिल्छ, तामाको, अनि त्यस्तै गरी स्टोनको बनाउनु मिल्छ, वुडको मिल्छ, हरेक मिडियम हुन्छ, तर महँगो सस्तो भन्ने खालको मात्रै हो।
हजुर हजुर। ए जे होस् सबैभन्दा सस्तो चाहिँ क्लेकै हुन्छ?
हजुर, क्लेपछि अनि रेजिन फाइबर अनि मेटल, त्यस्तै गरी अब चाँदी सुन, त्यस्तै हरेक मूर्तिहरू त बन्छ नै।
ए भनेपछि जे होस् चाँदीको सुनको पनि बनाउनु मिल्यो?
हजुर, एकदमै मिल्छ। यही मूर्तिलाई सुनको पनि बनाउनु मिल्छ, चाँदीको पनि बनाउनु मिल्छ, तामाको पनि बनाउनु मिल्छ, सिमेन्टको पनि बनाउनु मिल्छ। एउटा चाहिँ यो माटोको मूर्ति भयो। यो माटोको मूर्तिलाई चाहिँ अब हामीले यसलाई कास्टिङ गरेर रबरको डाई निकाल्छौँ। त्यो रबरको डाई साँचो हुन्छ, त्यो साँचोमा चाहिँ अनि हामीहरूले रेजिन फाइबर हाले रेजिन फाइबरको मूर्ति बन्ने, सिमेन्टको हाले सिमेन्ट, ढलो तामा हाले तामाको मूर्ति, त्यस्तो प्रोसेसमा जान्छ यो।
ए ए ए मेन चाहिँ माटोको है।
मेन चाहिँ माटोको मूर्ति बनाउनै पर्छ। यो चाहिँ साँचो भयो, एउटा मास्टर पिस भयो एउटा।
जे मास्टर पिस। ए सुरुवातमा चाहिँ माटो चाहिँ चाहिन्छ
चाहिन्छ नि माटोको मूर्ति बनाएर अनि मात्रै त्यो सुन चाँदी तामा पितल भन्ने कुरो पछि ढलोट बनाएर गलाएर हाल्ने हो।
पछि। ए ए ए भनेपछि अत्यन्तै यसको लागि त अब सबैभन्दा दह्रो त अलिकति धातु नै प्रयोग गरियो भने धेरै बलियो होला होइन।
हजुर, तामा आफ्नो।
अब जस्तो अब यो त क्लेकै भयो होइन त,
हजुर, किलेको भयो। हजुर,
क्लेको भयो। यसको भित्रबाट चाहिँ के हुन्छ यो?
यसको भित्र एउटा आर्मेचर हुन्छ, फलामहरूको रडहरू राखिएको हुन्छ। अनि त्यो रडलाई चाहिँ आर्मेचरलाई अनि फुल बिस्तारै कपडाहरूले मेर्दै मेर्दै गएर अनि क्लेहरू राख्दै सेप निकाल्ने, फोटो हेर्दै आफूले स्टडी गरेर।
ए
मैले उहाँको मूर्ति बनाउँदा चाहिँ आफूले एउटा दाउरा सुरुवाल किनेर आफूले लाएर अनि आफूले राम्रोसित रात दिन स्टडी गरेर खुट्टा बनाउँदा फोल्डिङ कस्तो हुन्छ, कपडाहरूको फोल्डिङ कस्तो हुन्छ, यो हात यसो उठाउँदाखेरि कहाँ कहाँ, हजुर यो कपडा उठेको होइन, यो यसरी खुम्चेको, यो आफ्नै स्टडी गरेर नै बनाउने हो, त्यो आफ्नै फिलिङ छ
अँ अँ ए जस्तो अब यहाँ यो अलिअलि दोब्रे जस्तो टाइप होइन उठेको। अँ ए जस्तो यो बनाउनुभन्दा सुरुमा चाहिँ के प्रिपेयर चाहिँ त्यो एकदम प्रिप्लान दिमागमा हुनुपर्छ है।
एकदमै। आफूले कपडा किनेर लाएर स्टडी गरेर फोटो खिचेर धुलाएर रात दिन त्यो फोटो हेरेर अनि मात्रै फेस निकाल्ने हो नि त।
ए ए जस्तो अब त्यहाँ फोटोहरू पनि मैले अघि देखेँ होइन, जस्तो तपाईँको
भगवान्को मूर्ति बनाउने जस्तो भनौँ न अब सजिलो छैन, स्टडी मान्छे एकदमै गाह्रो छ।
मान्छेको चाहिँ होइन त।
हजुरको पनि नाक छ, मेरो पनि नाक छ, उहाँको छ, सबैको नाक छ नि, तर सबैको नाक त मिल्दैन नि त।
अँ सबैको नाक छ एउटै छैन हो,
त्यो त्यही मान्छेको नाक चाहिन्छ जुन स्टडी गरे मात्रै बन्ने हो क्या त्यो।
स्टाइलले मान्छे भन्ने।
अब गणेशको बनाउँदा सुँड बनाए पुग्यो, शिवजीको बनाए सर्प बेरेर त्रिशुल समाए बनाए, तर उहाँलाई सर्प बेरेर पनि हुँदैन, सुँड लाएर पनि हुँदैन।
ए अँ अँ जे होस् उहाँहरूको चाहिँ अब त्यो एक्ज्याक्ट भएन र भएन, अब उहाँ त स्पेसिफिक भएको मान्छे त होइन एकदमै।
हजुर,
जे होस् अब सबैभन्दा यो मैले सोध्न चाहेको चाहिँ सबैभन्दा अप्ठ्यारो चाहिँ कुन बनाउँदाखेरि चाहिँ अलिकति सेप निकाल्न
सबसे अप्ठ्यारो भनेको चाहिँ उहाँको फेस हुन्छ। फेस अनि हरेक कुराहरू फेसदेखि खुट्टासम्म गाह्रो त गाह्रो नै हुन्छ।
फेसै हुन्छ होइन त?
हरेक कुराहरू कम्पोज मिल्नुपर्छ, ब्यालेन्स मिल्नुपर्छ होइन, हरेक कुराहरू हुन्छ।
अँ
तर अलिक फेसमा चाहिँ अलिक गाह्रो हुन्छ, फेसमा चाहिँ स्टडी अरूभन्दा डबल लाग्छ।
ए फेसमा चाहिँ अरूभन्दा डबल है।
हजुर,
जे होस् अब अत्यन्तै सुन्दर बनाउनु भएको रहेछ होइन, अन्य धेरै बनाउनु रहेछ तपाईँले त आफ्नै परिवारको पनि धेरै बनाउनु भएको रहेछ होइन, आफन्तहरूको पनि।
मैले सुरुवात चाहिँ आफन्तैबाटै गरेँ हो।
ए ए ए
हजुर, पहिले विश्वास दिलाउनु पऱ्यो नि त समाजमा, कसैले अर्डर दिँदैन, आफूले बनाइसकेपछि बल्ल विश्वास गर्ने हो।
अँ पक्कै पनि हो, दिँदैन
काम बोलेर देखिँदैन, काम आर्ट भने आर्ट आफै बोल्ने हो, बोलेर केही हुनेवाला छैन, आर्ट भने गरेर देखाउने हो।
आर्ट आफै खोल्ने हो होइन त। ए जस एकदमै एकदमै।
त्यही भएर मैले गरेर देखाएँ।
र यो देखिसक्दाखेरि चाहिँ कसले नमन पराउला होइन त। र तपाईँ पढाउनु पनि हुँदो रहेछ, अब एकदमै राम्रो रहेछ। र तपाईँले जुन तरिकाको प्यासनलाई फलो गर्नुभएको छ होइन, एउटा आर्टलाई चाहिँ जुन चाहिँ अब डडेलधुराबाट एउटा आर्टलाई फलो गरेर आउने भनेको चाहिँ यो अलिकति रेयर पनि हुन्छ, किनभने जो कोहीले त यो आर्ट भन्ने सपना देख्दैन होइन, किनभने यो नेपालमा त अलिकति होइन अब आर्थिक हिसाबले पनि यसमा अलिक गाह्रो हुने, त्यो भएर तपाईँले चाहिँ त्यो बेला अब सपना देख्नुभयो र आएर पुरा पनि गर्नुभयो, कस्तो रह्यो त यो अलिकति यो अब यो जर्नी भनौँ न?
देख्दै हजुर, गुड गुड एन्ड क्वेसन छ। त्यो यात्रा एकदमै गाह्रो छ। कति दिन नुन खाएर सुत्यो होला, कति दिन चामल खाएर सुत्यो होला, भनौँ न दुःखै दुःखको छ त्यो बिचको पीडा। सायद मेरो प्यासन थिएन भने म अहिले इन्डियामा भाँडा माझ्थेँ होला। प्यासन नभएको भए यति दुःख गर्न किन दुःख गर्नु पऱ्यो? बाबा मम्मी भएको भइदिए भए अथवा फ्यामिली सपोर्ट भइदिए भए म यति दुःख नै गर्थेन। अब घरबाट एक रुपियाँ आउँदैन, फ्यामिली सपोर्ट छैन, दुःख यस्तै हो भन्ने हिसाबले भनौँ न धेरै दुःख गरियो काठमाडौँमा। त्यो बिचमा अब धेरै सङ्घर्ष गरिरहेको छु यो मूर्तिहरू सिक्नुभन्दा अगाडि।
जस्तो यो सिक्नुभन्दा अगाडि चाहिँ के के काम गर्नुभयो तपाईँले?
काम त एक्ज्याक्टली यही भनेर चाहिँ छैन, अब भनौँ न काम अब लेबरी पनि गरियो, ढुङ्गा माटो पनि खेलाइयो होइन। तर त्यो ढुङ्गा माटो खेलाउँदा पनि त म त्यहीँ मूर्ति देख्थेँ, म किताब पढ्थेँ, +2 ब्याचलर मेरो यही सिर्जना कलेज अफ फाइन आर्ट्सबाट होइन, म त्यहाँ पनि त्यही मूर्ति देख्थेँ। घरमा सुत्छु त्यही, खाँदा त्यही, जहाँ टोयलेट जाँदा पनि त्यही, मेरो सपना त्यही मूर्ति, एउटा मूर्तिकला सिक्ने थियो। त्यो मूर्तिकला सिक्ने सपना पुरा लगभग गर्दैछु।
गर्दै हुनुहुन्छ होइन त, र कति बनाइसकेर धेरैले रुचाइसक्नु पनि भएको छ होइन।
हजुर हजुर
अब जस्तो यहीँ फर्केर आउँ होइन, रविन्द्र अधिकारी जो चाहिँ अब नेपालको एउटा मन्त्री हुनुहुन्थ्यो होइन, जस्तो अब उहाँलाई चाहिँ हुन्छ नि तपाईँले पर्सनली उहाँको निधन हुनुभन्दा अगाडि पनि तपाईँले देख्नुभएको थियो, देखभेट थियो, बोलचाल थियो कि उहाँको निधन भइसकेपछि तपाईँले बनाउनु भएको थियो, के थियो चाहिँ?
हजुर। उहाँ चाहिँ उहाँको भनाइहरू भनौँ न, मैले एकचोटि भेटेको पनि थिएँ प्रोग्राममा।
ए
भेटेर अब उहाँ ठुलो मान्छे हुनुहुन्थ्यो, हामी सानै मान्छे होइन, अब हामी स्टुडेन्ट भएको हिसाबले टाढाबाट देखियो होला, भेटघाट प्रत्यक्ष त भएको, तर उहाँ हरेक विकासको लागि राजनीतिक चाहिँ आवश्यकता हो है भन्ने एक्टिभ खालको एउटा जुनुन भएको राजनीतिज्ञको रूपमा चाहिँ मैले बुझिराखेको थिएँ पहिलेबाटै।
अँ एकदमै। ए जे होस् तपाईँले निहालेकै मान्छेमा पर्नुहुन्थ्यो उहाँ होइन त?
निहालेकै मान्छे, निहालेरै उहाँको जिउ बडीहरू थाहा भयो, भुँडी कत्रो थियो, घाँटी कत्रो थियो, कति फिटको हुनुहुन्थ्यो भन्ने कुरो केही कुरा लाइफ देख्नु पनि पर्दो रहेछ, जस देखेको कुरा उतारेको छु मैले।
ए हजुर एकदमै जस देखेर स्टडी गरेर तपाईँले बनाउनु भयो नि त।
हजुर,
जस्तो अब यो तपाईँले बनाइरहँदाखेरि उहाँहरूको फ्यामिलीलाई थाहा छैन भनेपछि तपाईँले
थाहा छैन, थाहा छैन। उहाँ यस्तो हो कि म मेरो बुवा बित्दा जति मम्मी रुनुभयो, जति तडपिनु भयो नि, त्यो उहाँको श्रीमतीमा देखेँ कि कता कता मैले मेरो आमाको पीडा त्यही झल्किएको देखेँ। अब म आर्टिस्ट भएको हैसियतले म एउटा मूर्ति बनाएर चाहिँ एउटा प्रतिमा खडा बनाएर चाहिँ दिन्छु है भन्ने एउटा सान्त्वना स्वरूप आर्टिस्ट एउटा टुहुरो बच्चाको हैसियतले मैले गर्न सक्ने सहयोग यही नै हो भन्ने हिसाबले चाहिँ मैले यो डिसिजन ल्याएर आफैले बनाएँ। कतिले त भने किन बनाएको यति यस्तो यति महँगो मूर्तिहरू फ्रीमा बनाउने यस्तो उस्तो भन्ने क्वेसनहरू धेरैले गरे। क्वेसन गर्नेले फरक पार्दैन, काम गर्नेले चाहिँ म गर्छु, मलाई गर्दा आनन्द आइराखेको छ, आफ्नो बुवाको मूर्ति जसरी बनाएँ त्यसरी नै बुवा बनाइरहेको छु भन्ने खालको कन्सेप्टले बनायो।
पार्दैन होइन त। ए त्यो गरेर बनाउनु भयो नि त, अत्यन्तै एकदमै राम्रो छ। अब बुवाको जस तपाईँले उहाँको एउटा निधनमा चाहिँ आफ्नो फ्यामिलीलाई नै पाउनुभयो भने त एउटा फिल गरेर बनाउने कुरा हो नि यिनीहरू होइन, आर्ट भनेकै त्यही हो।
हजुर
एकदमै राम्रो छ तपाईँको। अब जस्तो आगामी दिनमा पनि हुन्छ नि, उहाँ त एउटा राजनीतिज्ञ हुनुहुन्थ्यो होइन, अब अन्य विषयमा अन्य क्षेत्रमा पनि धेरै राम्रो राम्रो मान्छेहरू हुनुहुन्छ होइन, अब कसकोले चाहिँ तपाईँलाई मन छोइरहेछ अहिले भनौँ न, एउटा मनमा चाहिँ बनाउन मन लागिरहेको?
हजुर। अब म जुन मान्छेलाई हेर्दा नि मन भनौँ राम्रै देख्छु होइन, नराम्रो त म कसैलाई पनि देख्दिनँ।
हजुर।
आफ्नो आफ्नो ठाउँमा अब होलान् राजनीतिक स्तर एजुकेसन फ्याकल्टीमा आफ्नो राम्रो नराम्रो भन्ने जहाँ पनि हुन्छ होइन। तर मैले सोचिरहेको छु कि मैले जानेको कलाहरू राम्रा राम्रा व्यक्तिका मात्रै होइन, हरेक कुराहरू भगवान्का मूर्तिहरू होइन, त्यस्तै गरी देशका अब अलिकति लिडरसिपहरू, राम्रा लिडरसिपहरू तिनीहरूको मूर्ति चाहिँ बनाउँछु म। अब 1-2 वर्षमा चाहिँ म 2-4 वटा ठुला ठुला मूर्तिहरू चाहिँ म निर्माण गरेर आर्ट काउन्सिल एक्जिबिसन गर्ने तयारीमा छु।
ए त्यस्तो गर्न खोज्दै हुन्छ नि त, एकदमै तपाईँको त्यो सफल रहोस्, अग्रिम शुभकामना पनि छ होइन।
हजुर
अब रिसेन्टली चाहिँ कुनै छ त्यस्तो खालको प्रोजेक्टहरू तपाईँसँग आइसकेका, यस्तो मूर्ति बनाउने भनेर कतैबाट?
हजुर, प्रदेश नम्बर 7बाट आएको छ, 15 फिट अग्लो शिवजीको मूर्ति।
15 फिट अग्लो है, भनेपछि त्यसको के निर्माण कार्य सुरु भइसकेको छ कि के छ अहिले, स्टडी केसमै छ?
हजुर, ठुलो मूर्ति। निर्माण अब सुरु भइसक्यो लगभग लगभग भनौँ न, अलिकति महँगै हो, जस ठिक ठिकै छ।
ए
अब मैले त्यति एक्सपेन्सिभ पनि अर्डरहरू ल्याउँदिनँ, त्यस्तै गरी 8-10 लाख 12-15 लाखको कामहरू आइरहेको छ शिवजीको मूर्तिहरू ठुल्ठुलो।
ए ए त्यो चाहिँ त्यो 15 फिट अब ठुलो पनि छ, त्यसलाई मेहनत पनि अलिक बढी नै छ होइन त?
हजुर, अहिले तत्कालै चाहिँ अब पुष्पलालको मूर्ति बनाइरहेको छु स्याङ्जामा राख्नको निमित्त।
ए त्यसो बनाउँदै हुन्छ है। भनेपछि एकदमै तपाईँको एउटा व्यस्तता पनि थियो होला होइन, तर जे होस् यसरी मूर्ति बनाउनु भएको रहेछ। यो एउटा खालको प्रतिभालाई त जहिले पनि हाम्रो च्यानलले अथवा मैले चाहिँ विशेष गरी प्रोत्साहन गर्ने नै सोच्छु होइन, र आज पनि तपाईँले यसरी इन्टरभ्यू पनि दिनुभयो, एकदमै खुसी लाग्यो।
जस खुसी लाग्यो हजुरहरूले एकदमै भएका प्रतिभाहरूलाई काम गरेर त कोही पनि ठुलो हुँदैन होइन।
त्यसलाई अब देखाउने माध्यम पनि हुनुपर्छ होइन, किनभने अहिले सोसियल मिडिया भइसकेपछि त तपाईँलाई माध्यम त धेरै भइसक्यो, यसलाई यस्तो प्रतिभालाई त हामीले कदर गर्नै पर्छ क्या, किनभने अनेक कुरा आइराखेकोमा किन प्रतिभालाई नल्याउने भन्ने हो होइन।
हजुर, माध्यम हुनुपर्छ। हजुर हजुर, म चाहिँ अब जस्तै देशमा धेरै बेरोजगारको सिर्जना भनेर कराइरहेको हुन्छन् होइन, वास्तवमा म चाहिँ 100% गलत भन्छु कि रोजगार आफूले खोज्ने होइन कि रोजगार त दिने व्यक्ति हुनुपर्छ कि।
हजुर
मलाई चाहिँ त्यस्तो लाग्छ कि रोजगार दिने कसरी बन्ने भन्दाखेरि प्यासनलाई फलो गर्ने हो कि। हामीमा प्रतिभा छ नि, त्यो प्यासनलाई चाहिँ प्रोसेसमा आनन्द लिन्छ नि जो व्यक्ति, त्यसले कहिले रोजगार खोज्दैन कि, ऊ आफ्नै लाइफ स्टाइलमा बिन्दास हुन्छ, प्राप्तिमुखी हुन्छ क्या।
हजुर
प्रायः मान्छेहरू महिनौ दिन काम गर्छ, 15-20 हजारमा एक दिन खुसी हुन्छ, बाँकी 29 दिन चाहिँ ऊ रोएर बस्छ क्या। त्यो 29 दिन पनि हाँसेर बाँच्ने आधार भनेको नै प्यासन हो कि। जब प्यासनलाई हामीले फलो गर्ने हो, म यो रातभरि मूर्ति बनाउँछु, नसुतिकन म मूर्ति बनाएको छु है। मलाई यो बनाउँदाखेरि मलाई न निन्द्रा लाग्छ, न टोयलेट लाग्छ, न भोक लाग्छ, मलाई यति चुर्लुम्म आनन्द आउँछ कि म फ्युचर सम्झिँदैन न पास्ट सम्झिन्छु, म वर्तमानमा रमाउँछु क्या।
हजुर
मेरो सफलताको पछाडि यति मात्र छ, अरू केही पनि छैन। एउटा टुहुरो बच्चा हो, एउटा आर्थिक स्थिति नाजुक भएको बच्चा हो, एकदम पिछडिएको ठाउँ सुदूरपश्चिमको मान्छे हो। आज आएर एकाएक काठमाडौँमा अब भनौँ न प्रतिभा थियो, +2 टप गरेँ, त्यस्तै गरी ब्याचलर 50% डिस्काउन्टमा पढ्न पाएँ, ब्याचलर यहीँ सिर्जना कलेज अफ फाइन आर्ट्समा हो। त्यस्तै गरी अब मास्टर्स गर्दैछु, त्यस्तै गरी अहिले बोर्डिङ स्कुल 6वटा मात्रै पढाइरहेको छु। अब भनौँ न टाइम भ्याइ नभ्याइ छ,
भ्याइ नभएछ होइन। जे होस् तपाईँ एकदम महान विचार हजुर, एकदम तपाईँले प्यासन र यस्तो प्रतिभा हुनेको लागि त एउटा विशेष ज्ञानै दिनुभयो भन्छु म, र एकदम अत्यन्तै राम्रो, किनभने प्यासनलाई फलो गरेर नै हुने हो हरेक कुरा होइन।
त्यो प्रतिभा हो।
मैले पनि आज केही कुरा सिक्न पाएँ पक्कै पनि। जस्तो अब धेरैजना बेरोजगारको तपाईँले भनिहाल्नुभयो, अघि मुद्दा उठाउनु भयो होइन, जस्तो अहिले त विदेश जाने चलन पनि छ, अब अन्य धेरै देश जानुहुन्छ, अब रोजगारको खोजीमै हो त्यो पनि। विदेश जानेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त तपाईँले, जस्तो अब जाने योजना बनाउनेहरूलाई चाहिँ?
नेपालमा धेरै छ, मेरो अब भनौँ न धेरै अवसर छ, किनभने अवसर अरू देशमा त धेरैले गरिसक्यो, त्यो अवसर त हामी पाउँदैनौँ, तर नेपालमा त धेरै अवसरहरू छ नि त।
नेपालमा अप्सन छ भन्ने हो।
जुत्ता माझ्ने किन नहोस्, भाँडा माझ्ने किन नहोस्, काम सानो ठुलो हुँदैन कि। म एउटा मूर्ति क्षेत्रमा लागेँ होइन, अब यो क्षेत्रमा चाहिँ मैले के गर्नुपर्छ, अथवा अरू मान्छे म्युजिसियन हुनसक्छ, डान्सर हुनसक्छ, अथवा एउटा फर्निचरको काम गर्ने हुनसक्छ, जुनसुकै क्षेत्रको होस् न, तर प्यासनलाई चाहिँ चिन्नुहोस् है। म आम दर्शकलाई चाहिँ के भन्छु, seek the passions along with the education. शिक्षा सँगसँगै आफ्नो प्यासनलाई लग्न सकिएन भने त्यो मान्छे सफल प्राय नबनेको इतिहास धेरै छ। त्यही भएर प्यासनलाई चाहिँ फलो गर्नुहोस्, रोजगार आफै आउँछ कि। रोजगार खोज्ने होइन नि, पैसा कमाउने होइन नि, बनाउने हो नि। रोजगार कसैसँग खोज्ने होइन नि, रोजगार त दिने व्यक्ति बन्ने भन्ने मेरो चाहिँ विचार छ।
त्यो होइन, अत्यन्तै अत्यन्तै महान विचार तपाईँको होइन, एकदमै म पनि प्रभावित भएँ तपाईँका यी कुराहरू र यसरी राम्रो आर्ट मार्फत तपाईँले जुन कुराहरू देखाइराख्नु भएको छ होइन, त्यो पनि अत्यन्तै राम्रो छ।
मैले
अब रविन्द्र अधिकारीको यो बनाउनु भएको छ, पक्कै पनि तपाईँको उहाँको फ्यामिलीसम्म यो भिडियो पुग्छ पनि होला, उहाँले देख्नुभयो भने तपाईँलाई एकखालको पक्कै पनि सपोर्ट गर्नु नै हुन्छ होला होइन।
पुगोस् भन्ने मेरो आशा हो।
पक्कै पनि अब एकदमै समय दिनुभयो, त्यसको लागि विशेष धन्यवाद। ओरिजिनल खबर हेर्ने दर्शकलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
मैले एउटा जेनतेन बचाएर जुन भनौँ न प्रतिभा प्रस्फुटन स्वर्गीय रविन्द्र अधिकारीको बनाएको छु, पर्यटन तथा उद्यान मन्त्री। उहाँको मूर्ति मैले विगत केही समय मृत्यु पश्चात बनाउन स्टार्ट गरेको थिएँ, लगभग कम्प्लिट गरेँ। मैले क्षमताअनुसार भ्याएअनुसार जुन तुन नसुती नखाई भ्याइ नभ्याइ मैले एउटा काठमाडौँ जस्तो ठाउँमा मूर्ति निर्माण गरेको छु। यो मूर्तिलाई हेरेर आम दर्शकहरू ओरिजिनल खबरलाई हेरेर रेस्पोन्स प्रतिक्रिया दिनुहोला र अब लाइक कमेन्ट गरिदिनु होला है। र यो मूर्ति बनाएको छु, उहाँको परिवार समक्ष पुगिदियोस्, उहाँहरूले के रेस्पोन्स दिनुहुन्छ भन्ने मेरो एउटा आश पनि हो होइन। जस आम दर्शकहरूले चाहिँ मेरो सुझाव, मेरो सल्लाह चाहिँ एउटा भएको प्रतिभाहरूलाई चाहिँ देखाउनुहोस्, नमार्नुहोस् प्रतिभालाई। प्रतिभाको खोज अनुसन्धान गर्नको लागि हाम्रा भाग्य नेउपाने सर हुनुहुन्छ, एकदमै भनौँ न, अनि आएर हाम्रो ओरिजिनल खबरको गणेश भट्टराई सर एकदमै तल्लीन, रात दिन नखाई नलाई कहाँ पूर्वदेखि पश्चिमसम्म दौडिनु भएको छ।
म गणेश भट्टराई।
जस उहाँहरू जस्ता व्यक्तिहरूको सहयोग लिएर अगाडि बढ्नु होला भन्ने चाहिँ मेरो भनाइ।
एकदम। सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।